देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका तमाम साथीहरूलाई नमस्कार। फेरि अर्को श्रृङ्खला लिएर हामी उपस्थित भइसकेका छौँ र यो बालकुमारीको पुल हो, ललितपुर र काठमाडौँ जोड्ने तलको करिडोरको बाटो हो। पारी चाहिँ काठमाडौँ, यता ललितपुर पर्दछ। यो करिडोरको बाटो। आजको कार्यक्रम भने हामी यही करिडोरको बाटोबाट अगाडि बढ्छौँ। करिडोरको बाटो ललितपुर र काठमाडौँको भूभागमा पर्दछ। यही काठमाडौँ र ललितपुरको भूभागमा पर्ने करिडोरको बाटोबाट आज यात्रा गर्दैछौँ। आउनुहोस् अब यही बालकुमारी क्षेत्रबाट अगाडि बढौँ। बल्खु पुलसम्मको यात्रा हुनेछ। यो वैकल्पिक बाटो हो। यहाँबाट सिधै हामी बागमती किनारै किनारको बाटो लाग्छौँ। र हेरौँ साथीभाइहरू, अब करिडोरको बाटोहरू के कस्ता छन्। पछिल्लो समयतिर सडक पेटी सफा गरेको छैन, हेर्नुहोस् त, यो सफा गर्नुपर्ने हो। यो सडक पेटी यतातिर पुरै माटो जमेको छ, सरसफाइ गर्नुपर्ने सडक विभाग मातहतका निकायले यो भइरहेको छैन। पहिलाभन्दा चाहिँ सुधार भएको हो, सुधार नभएको भन्न सकिँदैन, सुधार भएको छ पहिलाभन्दा। पहिला यहाँतिर पुरै घारी थियो, अहिले यतिको राम्रो। यो बाटोबाट यात्रा गर्दाखेरि सहज हुन्छ, जाम हुँदैन, त्यसैले यो बाटो रोज्न सकिन्छ। मूल बाटोभन्दा अलिकति लामो परे पनि छिटो छरितो नै हुने गर्दछ यो बाटोबाट यात्रा गर्दाखेरि। कार्यालय समयमा पनि जाम हुँदैन, खुल्ला खुल्ला हुन्छ। कहिलेकाहीँ चोक चोकमा जाम भयो भने त्यो फरक विषय हो। र यहाँनिर नेकपा एमालेको पार्टी कार्यालय ललितपुर च्यासल स्थित पुरै रङरोगन गरेको रहेछ नेकपा एमालेको पार्टी कार्यालय, र रङरोगन हुँदै रहेछ, अझै सम्पन्न चाहिँ भएको रहेनछ। जेनजी विद्रोह 2082 भाद्र 24 गते चाहिँ जलाएको थियो। यहाँबाट अब लाग्छौँ हामी। यो च्यासलको पुल हो। अब काठमाडौँ प्रवेश गरिसक्यौँ हामी। यो कोटेश्वर क्षेत्र नै पर्छ र यहाँतिर चाहिँ सडक पिच गरेको छ, राम्रो बनाएको छ। पछिल्लो समय भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले नेतृत्व लिइसकेपछि धमाधम सडकहरू पिच हुने कार्य भइरहेको छ। काठमाडौँ उपत्यकामा भएका खाल्डा खुल्लीहरू पनि धमाधम टाल्ने कार्य भइरहेको छ। त्यो भर्खरै यहाँ पिच गरेको। यतातिर सडक पेटी चाहिँ राम्रो बनाउनु पर्ने हो। यतातिर यो भाग यतिकै छोडेर अनि यहीँबाट सडकहरू च्यात्ने गर्दछ। अहिले दिवा समयमा भिडियो छायाङ्कन गरिरहेको भएर यहाँतिर चाहिँ सवारी साधनको चाप देख्न सकिन्छ। यतातिर पनि जान्छौँ, यतातिर पछिल्लो परिवर्तन के भएछ हेरौँ। र यहाँ पर्खाल लगाउने कार्य चलिरहेको रहेछ यो बागमतीको छेउमा। ल हेर्नुहोस्, एकदमै राम्रो। यता बोट बिरुवा छ, हरियाली, अनि यो बाटो खुल्ला खुल्ला छ। यो पहिलाको पुरानो पिच चाहिँ कतिपय ठाउँमा अब ससाना प्वालहरू परिसकेका छ, त्यसै कारण यो पिच गर्नुपर्दछ। ओहो, यहाँ गाडीहरू यो छेउछाउ यसरी पार्किङ राख्नु कतिको जायज हो यो सडकमा। ए पर्खाल लगाउनका लागि धमाधम यहाँनिर इँटाको पर्खाल, तर यो पर्खाल चाहिँ भएन। इन्जिनियरिङ भाषामा के भन्छ, यो बाक्लो भएन के, अलिकति बाक्लो ठुलो पर्खाल लगाउनु पर्दथ्यो। र यहाँतिर पुरै ढुङ्गाहरू थुपारेर राखेको छ र यहाँतिर खाल्डोखुल्डी भर्खरै टालेको रहेछ। यहाँ पर्खाल लगाउनका लागि यहाँ ठुल्ठुलो ढुङ्गाहरू थुपारेर राखेको छ चिटिक्क बनाउनका लागि। यता मासतिर गयो भने हामी बानेश्वर चोकमा पुग्न सकिन्छ। यहाँतिर पनि बनाउँदैछ, नालीको काम हुँदै रहेछ। यस्तो किसिमको छ है साथीभाइहरू। ल यहाँ बोट बिरुवा रोपेको छ पार्क चिटिक्क बनाउनका लागि, यहाँ पर्खाल लगाउनका लागि काम हुँदैछ। यहाँ हेर्नुहोस्, यहाँ यस्तो किसिमको छ, बोट बिरुवा हुर्किसकेको छ। चट्ट यो करिडोरको बाटो राम्रै छ, यहाँ खनिरहेको अवस्था छ। र यो सकिसकेपछि यहाँ पिच थपिसकेपछि उत्तम हुनेछ। ल हेर्नुहोस्, यहाँतिर यस्तो अवस्थामा छ। ल गोडमेल गरेको छ, त्यहाँतिर जनशक्ति खटाएको छ यो पार्क राम्रो बनाउनका लागि, अनि यहाँ पर्खाल लगाउने कार्य गर्नको लागि।
यतिको चहल पहल भए पनि जाम हुँदैन यो बाटो। धुलो धुवाँ एकदमै कम भएको छ पछिल्लो समय। पहिला पहिला अत्याधिक धुलो उठ्थ्यो भने अहिले निकै कम भएको छ। ससाना धुलोहरू त उडिहाल्छ नै, त्यसबाट बच्नको लागि चाहिँ राम्रो मास्क लगाएर यात्रा गर्नुपर्ने हुन्छ। ओहो, यहाँ पार्क निर्माण हुँदै हेर्नुहोस्, यो बुद्धनगर छेउमा युएन पार्कको पारिपट्टि पार्क निर्माण हुँदै रहेछ। ल हेर्नुहोस्, अब यहाँ यति राम्रो पार्क बन्नेछ, पछि बोट बिरुवा रोप्नेछ, पार्क यसरी बनाउँदैछ, बनाउँदै रहेछ, पर्खाल लगाउँदैछ। यतातिर रोड साइडमा पनि पर्खाल लगाउँदैछ। बिचमा चाहिँ बोट बिरुवा रोप्ने कन्सेप्ट बनाएको रहेछ काठमाडौँ महानगरपालिकाले। यो निकै राम्रो पक्ष हो, यो गजबको कन्सेप्ट हो, एकदम राम्रो पार्क बनाउँदै रहेछ, गजबको। यता त बनिसकेको अवस्था छ। कसरत गर्ने मेसिनहरू पनि राखिसकेको रहेछ। खै कहाँ प्रवेश गर्ने ठाउँ छ कि छैन हेरौँ। अहिले प्रवेश खुला गरिसकेको छ कि छैन देखाउन मिल्थ्यो। खोइ गेट चाहिँ कहाँनिर हो? गेट त माथि रहेछ, यहाँनिर गेट रहेछ तर बन्द पो रहेछ। यहाँ छिरौँ भनेको त। अब यताबाट पारी गइसकेपछि हामी ललितपुरको करिडोरतर्फ लाग्छौँ। अब काठमाडौँको करिडोरलाई अब छोड्दैछौँ हामीले, ठिक ललितपुरको करिडोरमा अब प्रवेश गर्दैछौँ। यो बाटो धेरैले प्रयोग गर्छन् अनि चाप भइहाल्छ नै। अब चाहिँ हामी युएन पार्क छेउमा आइपुग्यौँ। यतातिर चाहिँ ललितपुरको करिडोर, काठमाडौँको करिडोरलाई हामीले छोडिसक्यौँ। अब ललितपुरको करिडोरमा युएन पार्कको छेउछेउ यहाँनिर गाडीहरू रोकिएको रहेछ। ओहो, यहाँ पर चोक छ अनि चोकमा चाहिँ अब रोक्दै पठाउँदै गर्नुपर्ने हुन्छ चौबाटोमा। खाल्डोखुल्ली पनि टालिसकेको छ। यहाँसम्म चाप भएछ है सवारी साधन त्यहाँ पर चाहिँ चोकमा भएर। ओहो, ल हेर्नुहोस्, रङरोगन गरेछ यहाँ। वाउ, ल हेर्नुहोस्, टिलिक्क टल्काएको छ। यो चाहिँ ललितपुर महानगरपालिकाले गरेको काम हो, एकदमै राम्रो छ चिटिक्क। ल हेर्नुहोस् है रोड। व्यापारी पसलेहरूले फोहोर फाल्नु भएन कि, प्लास्टिकहरू जथाभावी फाल्नु भएन, सफा गर्नु पर्यो आफ्नो एरियामा। यो पर्खालमा चिटिक्क रङरोगन गरेपछि सुनमा सुगन्ध थपिने हो। धुलो पनि छैन, आँखाले नदेखिने ससाना कणहरू त उडिहाल्छ नै। पहिला जस्तो जथाभावी देखिने धुलो, बाधा हुने धुलो चाहिँ छैन। वाउ, यताको भिडियोहरू हामीले पहिला नै देखाइसकेका छौँ। यतातिर तल यो जुन पहेँलो वालको उतापट्टि बागमती खोला छ, बागमती खोलाको किनारामा पनि चिटिक्क राम्रो बनाएको छ। त्यहाँतिरको पहिल्यै भिडियो राखिसकेका छ, हजुरले हेर्न सक्नुहुनेछ। यतातिर चिटिक्क सडक पेटी, ल हेर्नुहोस् राम्रो छ। यो सटरहरू सबै खाली रहेछ, व्यापार व्यवसाय सटर खाली भएर। यो माथिको चाहिँ थापाथलीको पुल हो, ललितपुर र काठमाडौँ जोड्ने यो पुल माथिको। तलबाट हामी सरर प्रवेश गर्नुपर्ने हुन्छ। यस्तो यतिको चहल पहल हुन्छ, गाडीहरू यसरी गुडिरहेका छन्। धेरै जस्तो मोटरसाइकलै यहाँबाट यात्रा गर्छन्। बोडी बिरुवा पनि हुर्काइसकेको छ यहाँ छेउछाउमा। यो त झन् राम्रो पक्ष। यतातिर चाहिँ पार्ट्सको पसलहरू, वर्कसपहरू धेरै छ। लिलिलिली आनन्दले यसरी यात्रा गर्न सक्छौँ हामी करिडोरको बाटोबाट, सहजै, जाम पनि नहुने, बाटो पनि राम्रो। पछिल्लो समय निकै राम्रो बन्दैछ। काठमाडौँ, ललितपुर, भक्तपुर धुलो रहित हुँदैछ उपत्यका। ततिर यो जथाभावी यसरी पार्किङ नराखेको भए राम्रो हुने थियो। ठिक काठमाडौँ टेकुको पारिपट्टि यो साँचल क्षेत्र हो ललितपुरको। यो सडक पेटीमा फोहोरहरू जम्मा भएछ। ओहो, यो हेर्नुहोस् त फोहोर, यसरी फोहोर राख्नु नहुने हो। यहाँ काम हुँदै रहेछ। यहाँ फेरि पर्खालमा लुगा सुकाएको छ। सडकपेटी सफा गर्नुपर्ने देखियो, सफा छैन। अब यो भित्र चाहिँ के रहेछ है हेरौँ है साथीभाइ, यो भित्र के रहेछ? आमामा, फोहोरै फोहोर। यतातिर खेल्ने ठाउँ त छ, क्रिकेट खेलिरहेका छन् भाइहरू। यतातिर फोहोर रहेछ। बागमती किनाराको छेउमा पुरै खुल्ला चौर। आमा हो, यो चौरलाई व्यवस्थित बनाउनु पर्ने देखियो। ल हेर्नुहोस्, यस्तो छ, यस्तो बनाएको रहेछ यहाँ चाहिँ। यो चाहिँ बनाएछ, बनाउन चाहिँ है चट्ट, तर यहाँ चाहिँ फोहोरै फोहोर रहेछ। यो माटोहरू सफा गर्नुपर्ने देखियो। मानिसले जथाभावी फोहोर पो गर्दो रहेछ यहाँ त। यस्तो बस्ने ठाउँ रहेछ। ओहो, फोहोर गरेको रहेछ है। यो फोहोर चाहिँ सफा गर्नुपर्ने देखियो। ललितपुर महानगरपालिकाले चासो गर्नुपर्ने देखियो। हेरौँ, बागमती तल छ, बागमतीको किनारामा यस्तो छ है। यहाँनिर चाहिँ बिहान बिहान कसरत गर्न पनि, यहाँ हिँडडुल गर्न पनि सजिलो हुने ठाउँ हो। ओहो, पारी काठमाडौँ, यो भूभाग चाहिँ ललितपुरको भूभाग। यतातिर यस्तो छ। बागमतीको अहिले बहाव चाहिँ सानो छ, पछि बर्खायाममा चाहिँ योसम्म आउने गर्छ। कुनै बेला चाहिँ यहाँ माथिसम्म पनि आउने गर्छ है। यहाँ समेत प्रवेश गर्छ। अविरल वर्षा पऱ्यो भने त यहाँ पनि प्रवेश गर्छ बागमती त। यसरी मन्दिरहरू स्थापना गर्न बनाउन चाहिँ यो निकै राम्रो पक्ष हो। खोलाको छेउछाउमा यसरी बनायो भने मानिसले चाहिँ मानिसको धारणा के हुन्छ भन्दाखेरि ओहो यहाँ त भगवानको चाहिँ स्थापना गरेको रहेछ भनेर पनि फोहोर नगर्ने पनि थुप्रै हुने गर्छ है नेपालीहरू। फराकिलो चौर छ, यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो ललितपुर महानगरले। यो चौरलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने विषयमा ललितपुर महानगरपालिकाको चासो हुनुपर्दछ। यो पुल चाहिँ टेकु सानेपा जोड्ने पुल, पारी काठमाडौँ भइहाल्यो, यता ललितपुर। यहाँ अझै पानी जमेको छ। बाढी आउँदाखेरि बागमतीको पानी यहाँ पुरै छिर्छ। उता बागमती र यहाँनिरको सतह चाहिँ बराबरी छ, अनि पानी त उताबाट आइहाल्ने भइहाल्यो नि। यताबाट पारी गयो भने हामी कालीमाटी पुग्न सकिन्छ। कुलेश्वर, बल्खु त आइपुग्नै लाग्यौँ। यो क्षेत्रमा चाहिँ प्रायःजसो फ्याक्ट्रीहरू छ क्या, कागजको फ्याक्ट्रीहरू। त्यसकारण यहाँ ठुल्ठुलो ट्रकहरू आउँछ। अनि यतापट्टिको बाटोमा चाहिँ धुलै धुलो छ क्या। यो कसरी व्यवस्थित गर्नुपर्ने, पुरै यो भाग चाहिँ पिच गरेर त्यहाँ सडक पेटी निकाल्यो भने धुलो धुवाँ चाहिँ कम हुन्थ्यो यो क्षेत्रमा। यसरी गाडीहरू राखेको छ, माटै माटो छ कि दायाँ बायाँको छेउछाउमा, बिचमा मात्रै सडक पिच छ। यसरी हामी कोटेश्वरतिरबाट बल्खुतिर सहजै बिना जाम आउन सकिन्छ। विशेष गरी दुई पाङ्ग्रे चार पाङ्ग्रे आफ्नै साधन हुनेहरूको लागि फाइदा हो। यसरी हामी ठ्याक्कै बल्खुमा आइपुग्छौँ। टक्क लाएर यहाँ आइपुग्यौँ। ल, यो हो सानेपा क्षेत्रमा। कोटेश्वर निस्किन सकिन्छ, बानेश्वर क्षेत्र पनि निस्किन सकिन्छ। आज चाहिँ हामी कोटेश्वरतर्फबाट यहाँसम्म आइपुग्यौँ। यसरी हामी सानेपा बल्खु लगायतका क्षेत्रमा मजाले निस्किन सकिन्छ। यो चाहिँ रिङ रोड हो।